13 वर्ष लामो गृह युद्धपछि अहिले सिरिया स्थिर बन्ने प्रयासमा छ, तर यहाँ विगतदेखिकै विदेशी शक्तिहरूको बढ्दो सक्रियता र हस्तक्षेपले सिरियालाई स्थिर बन्न सकस छ। यद्यपि सिरियाको अन्तरिम राष्ट्रपति अहमद अल शरा आफ्नो सरकारको नियन्त्रणलाई स्थापित गर्ने प्रयासमा छन्। यसबीच उनले तुर्की जस्ता देशहरूबाट आउने खालका राजनीतिक दबावको पनि सामना गर्नु परेको छ। दबाव अमेरिकाको तर्फबाट पनि हुनेछ, जो यस क्षेत्रमा आफ्ना हितहरूको रक्षा गर्ने कोसिस गरिरहेको छ। यस्तोमा सत्ता हातमा लिएको यतिका दिनसम्म पनि एचटीएसले पुरै देशभर शासन स्थापित गर्न सकेको छैन। यी ग्रुपहरूमा कुर्दिश नित पिपल्स प्रोटेक्सन युनिट्स YPG पनि सामेल छ। केही अनुमानका अनुसार देशमा एसडीएफका लडाकुहरूको संख्या 40,000 देखि 60,000 को बीच छ, जबकि YPGमा 20,000 देखि 30,000 लडाकुहरू छन्। दक्षिणी सिरियामा ठूलो संख्यामा द्रुजहरू बस्छन्। यस क्षेत्रमा साउदर्न फ्रन्ट र साउदर्न अपरेसन्स रुम जस्ता मिलिसिया ग्रुप पनि छन्। यद्यपि लगभग सबै द्रुज गाउँलेहरूले एचटीएसकै शासन स्वीकार गरेका छन्। जतिबेला इदलिबमा एचटीएसको शासन थियो त्यतिबेला तुर्कीले त्यो क्षेत्रलाई सहयोग गर्थ्यो। जब दमास्कसमा एचटीएसले नियन्त्रण स्थापित गर्यो त्यसपछि तुर्की पहिलो देश थियो जसले आफ्नो प्रतिनिधिलाई पठाएको थियो। यसमा तुर्कीका इन्टेलिजेन्स चिफ इब्राहिम कालिन पनि थिए। सिरियामा तुर्कीको दुई उद्देश्य रहेको देखिन्छ। ऊ चाहन्छ कि सिरियामा पर्याप्त स्थिरता आओस् ताकि तुर्कीमा रहेका 30 लाख सिरियाई शरणार्थीहरूलाई घर फिर्ता पठाउन सकियोस्। ऊ आफ्नो सीमासँग जोडिएका क्षेत्रहरूबाट कुर्दिश ग्रुपहरूलाई सिरियाभित्र धकेल्न चाहन्छ, किनभने उनीहरूले उसको विरोधी PKK Kurdish workers पार्टीलाई सहयोग गर्न सक्ने ऊ ठान्दछ। तुर्की चाहन्छ कि सिरियाले एसडीएफका सबै लडाकुहरूलाई एक नियमित सेनामा एकीकृत गरोस् र कुर्दहरूको एक स्वायत्त क्षेत्रको मागलाई खारेज गरोस्। सराको पनि यही उद्देश्य रहेको छ। यता सिरियामा अमेरिकाको प्राथमिक उद्देश्य हो इस्लामिक स्टेट आइएसलाई दबाउने। अमेरिकाले सिरियामा 2014मा युद्ध लडेको थियो र वासिङटनले आइएसको विरोध गर्ने कुर्दिश संगठनहरूको समर्थन गर्छ। अमेरिकाको यो समर्थनको एक कारण के हो भने कुर्दिश मिलिसियाले उत्तर पूर्वी सिरियामा रहेका ती जेलहरूको रक्षा गर्छन् जसमा आइएसका सदस्य भएको आरोपमा हजारौं मानिसहरू कैद छन्। उनीहरू निकै अनुभवी र विचारधाराका पक्का लडाकुहरू हुन् जसलाई यदि रिहा गरियो भने उनीहरूले सिरियालाई फेरि अस्थिर बनाउनेछन्। जब असद सत्तामा थिए त्यतिबेला अमेरिकाले उनको सरकारले मानवाधिकारहरूको उल्लङ्घन गरेको भन्दै सिरियामा निकै कडा प्रतिबन्ध लगाएको थियो, जुन अहिले पनि जारी छ। यस्तोमा सिरिया सबैभन्दा धेरै अहिले के चाहन्छ भने अमेरिकाले ती सबै प्रतिबन्ध हटाओस् ताकि अन्तर्राष्ट्रिय समुदायले देशमा लगानी गर्न थालुन्। यसबीच अन्तरिम राष्ट्रपतिका रूपमा सराले आफ्नो पहिलो विदेश यात्राका लागि साउदी अरबलाई रोजेका थिए। साउदी अरब र युएई जस्ता खाडीका देशले सरा र एचटीएसलाई सन्देशपूर्वक हेर्ने गरेका छन्, किनभने उनीहरूको विगत जिहादीको छ। यद्यपि देशहरू यो मामिलामा स्पष्ट छन् कि सिरियाको पुनर्निर्माण हुनुपर्छ। उनीहरू चाहन्छन् कि सिरियालाई अरब क्षेत्रमा सामेल गर्न सकियोस् र यो इरानको प्रोक्सी नहोस्। हुन त गृहयुद्धपछि तुर्कीले पनि सिरियाको नयाँ ढंगबाट निर्माणका लागि सहयोग गर्ने जनाएको थियो, तर पैसा त खाडीका देशहरूसँग नै सबैभन्दा धेरै छ। उता रुसले 2015मा असदको सरकारलाई समर्थन गरेको थियो र यसको बदलामा उसलाई सिरियामा सैन्य अड्डा बनाउन स्वीकृति पाएको थियो। तार्तुसमा नौसैनिक अड्डाले रुसलाई भूमध्य सागरमा उसको उपस्थिति सुनिश्चित गर्यो। यसको अलावा सिरियामा मेइमिममा रुसी वायु सैनिक अड्डा अफ्रिका कोरको सञ्चालनका लागि एक लन्चिङ प्याड जस्तै हो। रुसको अफ्रिका कोरले कैयौं अफ्रिकी देशहरूमा सुरक्षा सेवाहरू दिँदै आएको छ। अहिले भने रुसले सिरियाबाट आफ्नो रणनीतिक सैन्य उपकरणहरूलाई हटाएको छ, जस्तो कि युद्धपोत र विमानहरू। अब ऊ एचटीएसका साथ वार्ता गरिरहेको छ भविष्यमा यी सैन्य अड्डाहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा। यस्तोमा रुसलाई रुष्ट बनाउनु सिरियाले थेग्न सक्दैन, किनभने यसले थुप्रै समस्या ल्याउन सक्छ। हुन त सराको पक्षमा सबैभन्दा राम्रो कुरा भनेकै अधिकांश देशहरूले सिरियाको स्थिरता चाहनु हो र देशमा रहेका अधिकांश ग्रुपले पनि अन्तरिम सरकारलाई समर्थन गर्दछन्। तर यस्तो पनि होइन कि सबै ग्रुपले नै सराको साथमा रहेका छन्। जस्तो अलप्पो प्रान्तको पूर्वी क्षेत्रमा तुर्कीको समर्थन रहेको एसएनए ग्रुपको कुर्द नेतृत्व भएको एसडीएफ ग्रुपसँग संघर्ष नै रहेको छ। यस्तोमा जोखिम के छ भने एसडीएफले स्वयंलाई भङ्ग गर्न स्वीकार गर्यो भने तुर्कीले एसएनएलाई आफ्नो हमला बढाउन भन्न सक्छ। यद्यपि यो तुर्कीको पहिलो विकल्प हुने छैन, तर यो उसका लागि कैयौं विकल्पहरूमा एक हुन सक्छ। अहिलेसम्म कुर्दहरूका साथमा तुर्कीको विवादलाई थप बढ्नबाट अमेरिकाले रोकिरहेको छ। यद्यपि अहिलेसम्म कसैलाई यो थाहा छैन कि राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियामा अमेरिकी उपस्थितिलाई जारी राख्न चाहन्छन् कि चाहँदैनन्। गत वर्ष डिसेम्बरमा उनले भनेका थिए, त्यहाँको लडाईँ हाम्रो लडाईँ होइन, यता सिरियामा इजरायलको सैन्य उपस्थिति छ। असद सरकारको पतनको केही दिनपछि नै इजरायलले सिरियाको गोलान हाइट्समा सीमाभन्दा अगाडि आफ्नो सेनालाई तैनात गरेको छ। इजरायलले त्यो बफर जोनमा कब्जा गरेको छ जसले सिरियाली र इजरायली सेनालाई अलग गर्छ। यसले आफ्नो सेनालाई बफर जोनभन्दा अगाडि पनि बढाइदिएको छ र सिरियाली सेनाका अड्डाहरूमा 500 भन्दा धेरै हवाई हमला गरेको छ र उनीहरूको निकै धेरै उपकरणहरू पनि नष्ट गरिदिएको छ। यसको अलावा सिरियामा इरानको पनि हस्तक्षेपको आशंका गरिएको छ। 1979मा भएको इस्लामिक क्रान्तिदेखि नै इरान सिरियाको सहयोगी रहँदै आएको मानिन्छ। गृह युद्धका क्रममा उसले असदको सरकार बचाउन पनि सहयोग गरेको थियो। खासमा असद सरकारको पतन इरानका लागि एक ठूलो झट्का हो, किनभने उसले आफ्नो सहयोगी हिजबुल्लालाई हतियार पुर्याउनका लागि सिरियाको प्रयोग गर्दै आएको थियो।